नेकपा एमाले विभाजन हुने कुरामा टुङ्गो लागेको छ र हामी राजनीति गर्ने मान्छेहरू राजनीति नगरिकन रहन सक्दैनौँ, बाँच्न सक्दैनौँ। आज मात्रै 20% थ्रेसहोल्ड राखेर पार्टी अलग गर्न पाउने एक खालको संवैधानिक व्यवस्था पनि हो अध्यादेश मार्फत। त्यसैले हामी सम्भवतः आज राष्ट्रपतिले यदि तोक लगाएर प्रकाशन भयो भने हामी आजै निर्वाचन आयोगमा गएर पार्टी दर्ता गर्ने थियौँ, त्यो प्रक्रिया छिर्ने थियौँ र सम्भवतः 2-3 दिनभित्र राष्ट्रपतिले त्यो प्रोसेस, त्यो निर्णय गर्ने ठाउँमा पुग्नुहुन्छ र हामी अर्को पार्टी निर्माण गर्ने ठाउँमा बनाउने र ओलीको भन्दा पनि धेरै शक्तिशाली समृद्ध पार्टी निर्माण गर्ने ठाउँमा प्रक्रियामा आजदेखि छिरेका छौँ।
जस्तै पार्टी फुटाउनलाई तपाईँहरूलाई अध्यादेश चाहियो अनि ओलीको भन्दा शक्तिशाली बनाउँछु भन्नुहुन्छ, कसरी सम्भव?
हामीले पहिले पनि भनेका थियौँ, हामी विभाजन पछाडि केही समय पछाडि 4-5 महिना पछाडि हामी नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गर्ने, यदि एकता हुन सकेन भने निर्वाचनमा हामी वाम गठबन्धन र हामीसँग सहमत हुने राजनीतिक दलहरूसँग पनि एकता गर्ने, त्यसो गर्न सक्यो भने हाम्रो पार्टी, हाम्रो गठबन्धन मलाई लाग्छ 5वटा प्रदेशमा हाम्रै नेतृत्वमा सरकार बन्न सक्ने र सांसदभित्र पनि अहिलेको भन्दा पनि धेरै सङ्ख्यामा चुनाव जित्न सक्ने सम्भावना रहन्छ। यसैले अहिलेको भन्दा धेरै शक्तिशाली पार्टी, कम्युनिस्ट पार्टी हामी निर्माण गर्न सक्छौँ।
अध्यादेशप्रति चाहिँ तपाईँहरूको धारणा के छ?
अध्यादेश अब यो मुलुक लोकतान्त्रिक गणतान्त्रिक मुलुक हो, लोकतन्त्रको अभ्यास हामी गरिरहेका छौँ। लोकतन्त्रमा मान्छेहरूले राजनीतिक दलहरू खोल्न पाउने, आफ्ना नेता छान्न पाउने, यो भनेको मौलिक हक भएको कारणले ओली हामीसँग पनि बस्न नसक्ने अवस्था र हामीलाई पनि खासै मन नपरेको अवस्था, त्यसरी जसपा भित्रको अवस्था पनि त्यही थियो। त्यसैले यो अध्यादेश मार्फत कम्तीमा लोकतान्त्रिक मूल्य मान्यता जे चिज उल्लेख भएको छ त्यसलाई, त्यो भावनालाई समेटेको छ।